यो वार्ताले रुस युक्रेन युद्ध अन्त्यतर्फको बाटो खन्न थाल्यो कि यथास्थितिमै चल्छ यो?
होइन, त्योभन्दा होइन, त्योभन्दा टाढा गइसक्यो क्या कुरा। यो युक्रेन मैले भनिहालेँ नि, यो त एउटा चाहिँ नि प्रक्सी वार मात्रै हो र त्यही सिज फायर मात्रै गरेर कुनै काम हुँदैन। युद्ध विराम, युद्ध अन्त गर्नुपर्छ भन्ने जुन पुटिनको थियो, त्यसको पछाडि चाहिँ नि कारक तत्त्व के हुन् त युक्रेन पछाडि भनेर जुन पुटिनले धेरै अगाडिदेखि सन् 2007मा है चाहिँ नि भनौँ झन्डै 20 वर्ष अगाडि म्युनिक सिक्युरिटी कन्फरेन्समा उसले बोलेको छ। अब अझ इतिहासमा अलिकति पछाडि जाउँ न हामी, होइन। यो कुरो बोरिस येल्सिन त कम्प्लिटली अमेरिकनहरूको चाहिँ नि प्यादा जस्तो भइसकेको थियो एकताका है। तर उसको शासनको अन्ततिर के भयो भने अमेरिकीहरूले र पश्चिमाहरूले रुसको दक्षिणी भाग, त्यसलाई चेचनिया भन्छ, त्यो अलिकति मुसलमान बाहुल्य ठाउँ हो त्यो होइन, चेचेनहरू, तर उनीहरूको बोलीचाली चाहिँ धेरै रसियनहरूसित त मिल्ने छ होइन। त्यो नर्थ ककेससका यी जर्जियनहरू जस्ता जात हुन् है। अहिले सबभन्दा ठुला लडाकुहरू युक्रेनमा रसियनको साइडबाट यी चेचेनहरू छन् क्या है। त्यहाँ उनीहरूले त्यो चेचेनियालाई रसियाबाट अलग गराउनलाई त्यहाँ अमेरिकीहरूले एउटा काम सुरु गरेको थियो। अब बोरिस जोन्सनले यो ठिक भएन भने, बोरिस के अरे येल्सिनले यो ठिक भएन भनेर क्लिन्टनसँगै चाहिँ उसको झगडा भएको थियो। यो करिब उसले शासन छोड्नु 6 महिना अगाडि है, पहिलोचोटि बोरिस येल्सिनले क्लिन्टनलाई तिमीले यो चाहिँ हामीलाई दिएको थ्रेट मलाई मान्य छैन, चेचनियामा के पनि नगर भने जस्तो क्लिन्टनले भनेको थियो क्या है। अब त्यो कुरो पुटिन त्यो बेला प्रधानमन्त्री थियो होइन, त्यसको 6 महिनाभित्रमा चाहिँ येल्सिनले उसलाई नै राष्ट्रपति बनाइदिए। तर पुटिनले पनि प्रष्टै भनेको छ, यो हाम्रो देशमा विदेशीहरू यसरी आएर विखण्डनका काम गर्न थाल्यो भने अमेरिकाले, युरोपले, पश्चिम युरोपले हामीलाई सह्य हुँदैन भनेर जब पुटिनले शासन लियो नि सन् 2000मा, त्यो डिसेम्बर अन्तमा र सन् 2000को सुरुदेखि पुटिन त राष्ट्रपति नै छ अहिलेसम्म, कति 25 वर्ष भइसक्यो होइन। उसले त त्यसपछि चेचनियामा चाहिँ त्यो विरोधीहरूलाई त सखापै पारिदियो नि होइन। त यो पृष्ठभूमिमा पहिले पुटिनले चाहिँ नि चाहेको हो नजिक सम्बन्ध राखौँ इत्यादि भन्ने है। तर यहाँ के भइदियो भने सन् 2007मा एकदम फेमस छ, त्यो युट्युबमा पाइन्छ, पुटिनले म्युनिकमा म्युनिक सिक्युरिटी कन्फरेन्स भन्छ, त्यहाँ उसले प्रश्न भनेको छ, तिमीहरूले पश्चिमाहरूले ल ठिक छ सोभियत सङ्घ त विघटन भयो, तर त्यसको मतलब चाहिँ तिमीहरू चाहिँ संसारकै सर्वेसर्वा होइनौ, त्यो हामी मान्न सक्दैनौँ। तिमीले यसरी नेटो चाहिँ नि हाम्रो सिमानामा तिर ल्याउन थाल्यौ भने जुन गोर्बाचोभलाई बुसले चाहिँ नि 1 इन्च पनि म लग्दिनँ भनेर मात्रै त्यो जर्मन एकीकरण सम्भव भयो। मार्गरेट थ्याचरले समेत विरोध गरेकी थियो त्यो एकीकरणलाई, तर गोर्बाचोभले ल हुन्छ नेटो अगाडि नबढाउने हो भनेदेखि जर्मन युनिफिकेसन मलाई मान्य छ भन्ने है। अहिले साइडको कुरो आयो, तर चाहिँ अहिले अनौठो कुरो के भइरहेछ भने जर्मनीमा जुन विभाजन आइरहेछ नि, त्यो दक्षिणपन्थीहरूको राइज भइरहेछ होइन। अहिलेको प्रधानमन्त्रीको त, अहिलेको चान्सलरको त एकदम तल खस्किएको छ कि त्यो है। अहिले राइज भएको एएफडी भन्छ जर्मनीको त्यो दक्षिणपन्थी पार्टी होइन, सबभन्दा कडा त्यसको चाहिँ नि पृष्ठभूमि चाहिँ पूर्वी जर्मनीमा छ अहिले क्या, त्यहाँ सबै त्यो एएफडीले जितेको छ है। र उनीहरू यो चाहिँ नि युक्रेन युद्ध भन्ने चिज चाहिँ गर्नै हुँदैन, यो हाम्रो स्वार्थमा छैन, रसियासित मिलेर जानुपर्छ भन्ने फेरि परेका छन् तिनीहरू दक्षिणपन्थीहरू है। त्यसैले यहाँ अनौठो यो पृष्ठभूमि के आएछ भने पुटिनले त पहिलेदेखि भने हो र उसको चाहिँ रेड लाइन भन्ने, तिमीहरूले नेटो यसरी बढायो भनेदेखि मैले एक्सन लिनुपर्छ र युक्रेनमा भनेपछि त्यो चाहिँ नि यो पुटिनले भन्दै गर्छ रसिया के पनि होइन, रसिया खतम भइसक्यो, रसियाको कुनै उनै छैन भन्ने हो थियो। तर पुटिनले पनि त रसियालाई चाहिँ उठाएर त शक्ति राष्ट्रमा पुऱ्याइदियो नि त आखिर होइन, खतम भइसक्यो रसिया होइन। त त्यहाँ के भयो भनेदेखि चाहिँ नि उसले सन् 2014मा अमेरिकनहरूले त्यहाँ चाहिँ नि त्यो जुन ऊ छ क्या त्यो बेला चाहिँ नि ऊ थियो भिक्टर यानिकोविच भन्ने राष्ट्रपति थिए है, त्यसलाई अपदस्थ गरेर चाहिँ नि अर्को राष्ट्रपति ल्याए होइन। यो मैदान रेभोल्युसन भन्छ नि, यो चाहिँ नि अमेरिकाले जहाँ पैसा खर्च गरेर उहीँ हामी कहाँ गरे जस्तै पनि हो, अरू ठाउँमा पनि यो कलर रेभोल्युसन भन्छ नि, अमेरिकन सिआइले पैसा खर्च गरेर त्यही काम गरे हो कि। त्यो बेला चाहिँ नि यो अघि फेरि इतिहास बुझ्नुपर्ने छ क्या, एउटा बडो जरुरी के छ भने युक्रेन भने के है। म त युक्रेनमा बस्या पढे मान्छे, मेरो त रसियन भाषा नै किभमा सिक्या होइन, पहिलो मेरो सेमेस्टर डोनेस्कमा होइन, मैले हाइड्रो पावरको प्र्याक्टिकल गरेँ जापारोजिया हाइड्रो पावर प्लान्टमा होइन। अब त्यो नाम त अहिले सुन्नु थाल्नु भएको छ नि, त्यो बेला कसैले पनि सुन्दैन थियो नामहरू है। अनि यो मेटलर्जीको प्र्याक्टिकल गरेँ मैले क्रिभोई रोगमा होइन, यो स्टिल पगालेर त्यो स्टिलको चाहिँ त्यो खोलो तातो त्यो पग्लेको स्टिल बगायो त्यो हेर्न लायकको हुन्छ, त्यो बलियो ठाउँ है। यो सबै चाहिँ नि रुसी भाषीहरू हुन्थ्यो पूर्वी युक्रेनमा।
पश्चिमी अब सुरु कसरी भयो भने त्यो जुन अहिले युक्रेन भनिन्छ त्यो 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 राज्य नै थिएन पहिले। हेर्नुहोस्, बोल्सेविक रेभोल्युसन जब लेनिनले चाहिँ नि जुन बेला चाहिँ रुसमा आफ्नो शासन जमाए लेनिनले सन् 1917मा, त 1919-20मा के गर्यो लेनिनले भने जब सबै कब्जा गरिसकेपछि उसले 15वटा चाहिँ नि गणतन्त्रहरू रुस सोभियत सङ्घको भनेर गरे। त्यसमध्ये युक्रेनलाई एउटा गणतन्त्र भनेर उसले नै त्यस भागलाई चाहिँ छुट्याएर यो युक्रेन भन्ने भनेर लेनिनले गरे। त्योभन्दा अगाडि यो भागलाई चाहिँ न्यू रसिया भनिन्थ्यो, नवरुस, किनभने त्यहाँ जारको टाइमदेखि गएर बस्ने चाहिँ रसियनहरू नै हुन् क्या। एक किसिमले अर्धस्वायत्त ठाउँ थियो त्यो। त्यहाँ कोसाक भन्ने चाहिँ नि रसियनहरू जो घोडसवार थिए यी सबै तिनीहरू चाहिँ त्यहाँ बस्थे र तिनीहरूले माथि कस्तो थियो भने रुसी शासनको त्यो धेरै रुसी शासन त्यहाँ थिएन, थियो उसको थियो, तर तिनीहरू गएर बस्न सक्थे रसियनहरू। जारको चाहिँ कुनै बेला लडाइँ गर्नु पऱ्यो जारलाई भने त्यहाँ त्यो त्यो न्यू रसिया जुन युक्रेन भन्छ अहिले, त्यहाँका यी कोसाक यिनीहरूलाई चाहिँ जारले लडाइँ गर्नु पऱ्यो भने तिमीले जारलाई दुईवटा घोडा र एउटा छोरो पठाउनुपर्छ भन्ने चाहिँ उनीहरूको त्यो मान्यता थियो कि त्यो बेला है। भने यो रुसैको भाग जस्तै हो त्यो। लेनिनले त्यसलाई काटेर चाहिँ युक्रेन बनाइदिए होइन। त्यहाँ क्राइमिया भन्ने तलको फेरि त्यो रुसकै भाग बसेको थियो। त्यसपछि यो दोस्रो विश्वयुद्ध सुरु हुनु अगाडि 49मा होइन, 1949मा हिटलर र स्टालिनले त्यो पोल्यान्ड भन्ने राज्यलाई पार्टिसन गरे। हिटलरले पश्चिमी भाग लियो र यो स्टालिनले सोभियत सङ्घको भागमा परेको भने त्यो अहिले जहाँ युक्रेनको लुभब भन्ने ठाउँ छ पश्चिमको, त्यो चाहिँ युक्रेनमा ल्याएर गाभेको स्टालिनले उसको भागमा पऱ्यो। त्यो ठाउँ फेरि कस्तो छ भने त्यो पश्चिमी युक्रेन ठाउँ भने पहिलेदेखिको युक्रेन होइन, त्यो पछि गाभेको दोस्रो विश्वयुद्धमा त्यो ठाउँ पोल्यान्डको थियो। त्यहाँ मान्छेहरू क्याथोलिक छन्, यतापट्टि मैले अघि भने नि अर्थोडक्स रसियन क्रिस्चियन छन्, त्यो त्यता क्याथोलिक छन्, अनि त्यहाँ बढी त्यो युक्रेनी भाषा सासा बोल्ने त्यो लुभब भन्ने ठाउँ हो। यतापट्टि जम्मै रसियन भाषा चल्छ। यस्तो ठाउँ साँच्चै भने युक्रेनलाई बनाएको चाहिँ लेनिन, स्टालिन र हिटलर होइन। अब त्यो बन्यो, बसिरहेको थियो। तर जब यो सन् 2014मा चाहिँ अमेरिकी पश्चिमाहरूले चाहिँ त्यसलाई चाहिँ त्यहाँ आफ्नो स्वार्थ पूर्ति गर्नलाई चाहिँ त्यहाँ यो सत्ता परिवर्तन गराए र रुस विरुद्ध चाहिँ चलाए, त्यसपछि पूर्वी युक्रेनीहरू चाहिँ छुट्टिन थालेको त्यो बेला हो। क्राइमियादेखि दनेस्क, लुहान्स भन्ने छुट्टिएर, किन त्यहाँ रुसी भाषी थिए। र एउटा नबिर्सनु सन् 2014मा जब त्यो सत्ता परिवर्तन गराए, भिक्टोरिया नुल्यान्डहरू त बोलेकै छन्, हामीले $6 अरब खर्च गरेर युक्रेनमा प्रजातन्त्र ल्याएको, प्रजातान्त्रिक राष्ट्रपतिलाई लखेटेर प्रजातन्त्र ल्यायो भन्छन् होइन। खैर अब यो अमेरिकनहरूको भाषा बुझि नसक्नुहुन्छ है। त त्यहाँ चाहिँ नि के भएको छ भनेदेखि त्यो जुन सत्तामा आए यो पश्चिमा युक्रेनका चाहिँ नि ब्यान्डरोफ्सी भन्छन्, त्यो बान्डेरा भन्ने मान्छे चाहिँ दोस्रो विश्वयुद्धमा हिटलरको चाहिँ नि अनुयायी थियो त्यो। त्यसैले यो रसियनहरू के भन्छ, यिनीहरू आउने बित्तिकै के गर्यो भने पहिलो काम यिनले के गर्यो भने यो रुसी भाषालाई ब्यान गरे। विचार गर्नुहोस् न, अहिले झन्डै झन्डै 70% चाहिँ नि युक्रेन चाहिँ रसियन रुसी भाषी हुन् क्या, रुसी भाषा बोल्छन्। युक्रेनी भाषा त त्यो मैले भने त्यो पश्चिमतिर लुवतिर मात्रै बोल्छन्। त्यो ब्यान गर्ने बित्तिकै भयो मान्छेलाई कस्तो फिलिङ हुन्छ भन्नुहोस् न। त्यो विद्रोह त्यहीँबाट सुरु भयो है। त्यसपछि जबरजस्ती अब युक्रेन रसियन चाहिँ नि त्यहाँ के पनि राख्न नपाउने, के गर्नु पाउने, र चर्चलाई पनि प्रतिबन्ध गर्न यसले जिलेन्स्कीले रसियन चर्चलाई, क्रिस्चियन चर्चलाई प्रतिबन्ध गर्न चाहिँ नि उनीहरूले कानुन बनाएको छन्। त्यो सबले गर्दाखेरि चाहिँ पूर्वी युक्रेनमा चाहिँ विद्रोह आएको कारण त्यो हो। त्यसमा पुटिनले चाहिँ नि सिम्पल यो त मतलब मिल्दैन यो त, किनभने हामीले त हाम्रो जातको हाम्रो भाषाको मान्छेलाई हेरेनौँ भने भोलि हामीलाई कसले के हेर्छ र भनेर अनि त्यो एक्सन त्यो बेला भयो
भनेको सीमा छुट्टिए पनि आफ्नो सभ्यता, संस्कृति र भाषाप्रति उनको संरक्षण गर्नुपर्छ भन्ने दायित्वका कारणले गर्दा यो भइरहेको हो भन्ने तपाईँको निष्कर्ष हो।
पुरै। यो भयो, कुरै छैन। अनि दोस्रो त्यसमा म थपौँ तपाईँको त्यही प्रश्नको उत्तरमा के हो भने यो युद्धविराम जुन भनिन्छ या यो भन्छ अमेरिकनहरूले, अब युद्धविराम युद्धविराम भने पुटिनले धोका भएको मैले अघि पनि भने नि, उसलाई युद्धविराम गरेको के हो भने खालि चाहिँ नि युक्रेनमा माथि पछि अझ थप हतियार पठाउनलाई मात्र रहेछ भनेपछि पुटिनले त युरोपियनहरूलाई त विश्वासै गर्दैन, पश्चिमी युरोपियनलाई है। अमेरिकनलाई अहिले उसले सफल के भएछ भने अलास्काको कुरो गर्दा उसले ट्रम्पलाई चाहिँ नि उसले कन्भिन्स गर्न सकेछ कि युद्धविराम होइन, युद्ध अन्त कुरा गरौँ। किन युद्धविराम गरेर के गर्ने, फेरि भोलि 2 वर्षपछि फेरि युद्ध सुरु गर्नुपर्छ भने कुनै अर्थै छैन नि